Congratulation to you all. महिनौदेखि वेट गरिरहेका एसईई का रिजल्ट आज भर्खर प्रकाशित गरिएको छ। आजको भिडियोमा हामी एसईई को रिजल्ट मार्कसिट सहित कसरी हेर्ने त्यसको बारेमा कुरा गर्नेछौँ। एसईई रिजल्ट हेर्नका लागि मार्कसिट चाहिँ त्यसको लागि एउटा गुगल अथवा क्रोम जुन तपाईँ युज गर्नुहुन्छ त्यो एउटा खोल्नुपर्ने हुन्छ। जस्तै कि म चाहिँ अहिले क्रोम युज गर्छु अनि धेरैजनाले क्रोम नै युज गर्नुहुन्छ, सो म क्रोममै हेराउँछु। सबभन्दा पहिला क्रोम खोल्नु होला। त्यसपछि यहाँ सर्च बारमा गएर सर्च गर्नुपर्ने हुन्छ। यहाँ see.ntc.net.np यति सर्च गरेर यहाँ सर्चमा हामी क्लिक गर्छौँ। त्यसपछि डाइरेक्ट यस्तो इन्टरफेस खुलेर आउँछ। यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ सिम्बल नम्बर दिएको छ। यहाँ सिम्बल नम्बर राख्नुपर्ने हुन्छ अनि हामी रिजल्ट चेक गर्न सक्छौँ। तर यहाँबाट मात्र हामी जिपिएस चेक गर्न सक्छौँ, यहाँबाट मार्कसिट मिल्दैन। यसको लागि चाहिँ हामीले यहाँ अप्सन राखेको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ एसईई होम, ग्रेड सिट अनि एनटी होम हेर्न सक्नुहुन्छ। हामीले यहाँ सिम्पली ग्रेड सिटमा क्लिक गर्नुपर्ने हुन्छ। ग्रेड सिटमा क्लिक गर्न बित्तिकै यहाँ सिम्बल नम्बर र डेट अफ बर्थ पनि आइहाल्छ। त्यस्तै अब सेम यहाँ हामीले सिम्बल नम्बर राख्नुपर्ने हुन्छ अनि यहाँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। म एकछिनमा फिल गर्छु सिम्बल नम्बर र डेट अफ बर्थ। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यहाँ सिम्बल नम्बरमा त ठिक छ, सिम्बल नम्बर प्लस लेटर, लास्टको लेटर राख्न सक्नुहुन्छ, अल्फाबेट जुन छ त्यो राख्न सक्नुहुन्छ। त्यस्तै हेर्नु भने यहाँ डेट अफ बर्थमा पहिला डेट राख्नुपर्ने हुन्छ, जस्तै कि 2000 जति हो त्यति। त्यसपछि यहाँ स्ल्यास होइन ड्यास दिनुपर्ने हुन्छ, जस्तै कि मेरो चाहिँ यहाँ 2063, त्यसपछि यस्तो माइनस जस्तो चिन्ह हुन्छ त्यो क्लिक गर्नुहोला। त्यसपछि मन्थ कुन हो, पाँचौँ महिना अनि 15 गते, यस्तो चाहिँ डेट राख्नुपर्ने हुन्छ। यहाँ स्ल्यास होइन माइनस जस्तो चिन्ह हुन्छ त्यो दिएर चाहिँ डेट अफ बर्थ राख्नु पर्छ। त्यस्तै यहाँ सिम्बल नम्बर पनि म राख्न चाहन्छु। सिम्बल नम्बर भयो, म चाहिँ डिटेल्सहरू राखिदिएछु। यहाँ सिम्बल नम्बर, यहाँ डेट अफ बर्थ राखिसकेको छु। तपाईँ पनि यस्तै राख्नुहोला अनि सिम्पली यहाँ सर्च रिजल्टमा क्लिक गर्नुहोला। सर्च रिजल्टमा क्लिक गर्न बित्तिकै यस्तो मार्कसिट देखा पर्छ। हेर्न सक्नुहुन्छ यहाँ टोटली मार्कसिट चाहिँ हामीले हेर्न सक्नेछौँ। अब यहाँ रिजल्टमा हामी एनजी लागेको पनि हेर्न सक्छौँ। यहाँ एनजी छ, यहाँ एनजी छ। यो चाहिँ एनजी भनेको नो ग्रेड, अर्थात् 35% पनि आएको छैन। यहाँ सिम्पली हामी बुझ्न सक्छौँ। अनि यहाँ जसमा एनजी लागेको हुन्छ त्यसको पर्सेन्टेज पनि हेराउँदैन, जिपिए पनि हेराउँदैन, किनभने एनजी लागेको छ। यस्तै तपाईँ चाहिँ एसईईको ग्रेड सिट सहित रिजल्ट चेक गर्न सक्नुहुनेछ।